है। हामीले चाहिँ प्रोबाबिलिटीमा धेरै कुरा पढ्नुपर्छ, जस्तो simple probability, combination probability, addition theorem, multiplication theorem र लास्टमा चाहिँ बेस थ्योरम छ है। र एक्जामको भ्यूबाट हेर्दाखेरि बेस थ्योरम एकदमै इम्पोर्टेन्ट अन्त, किनकि यसबाट एउटा क्वेसन चाहिँ आउँछ 7.5 मार्क्समा, ग्रुप बीमा पर्छ है। अनि बेस थ्योरम भनेको चाहिँ प्रोबाबिलिटी च्याप्टरमा चाहिँ एउटा फन्डामेन्टल प्रिन्सिपल, फन्डामेन्टल रुल्स, जसले चाहिँ कुनै एउटा इभेन्ट अकर भयो भनेदेखि पहिलाको प्रोबाबिलिटीलाई कसरी रिभाइज गर्ने, पहिलाको प्रोबाबिलिटीलाई चाहिँ कसरी अपडेट गर्ने भनेर सिकाउँछ यसले। जस्तो कुनै एउटा कम्पनीमा तिनवटा मसिन्स छ, M1, M2, M3 अथवा एबिसी छ, हो किन? अब त्यो एबाट एले सामान यतिवटा बनाउँछ, बीले यतिवटा बनाउँछ, सीले यतिवटा बनाउँछ, जसबाट चाहिँ डिफेक्टिभ आइटम आउने चान्स यति छ भन्छ नि। अब पहिलाको त्यो प्रोबाबिलिटीलाई, त्यो चान्सलाई चाहिँ कसरी अपडेट गर्ने, के को आधारमा त? कुनै एउटा इभेन्ट, कुनै किसिमको इभेन्ट अकर भएको खण्डमा चाहिँ प्रिभियस प्रोबाबिलिटीलाई चाहिँ अपडेट गर्न सिकाउने एउटा फन्डामेन्टल प्रिन्सिपल के हो त? बेस थ्योरम। ठिक छ नि त? ल, अब जाउँ। अब बेस थ्योरमको प्रब्लमलाई कसरी सल्भ गर्ने भन्ने विषयमा चाहिँ हामी खासमा फर्मुला छ, त्यो फर्मुला हामीबाट हामी जान्छौँ। त्यो एप्लाई गर्नको लागि हामी एउटा इक्जाम्पल पढ्छौँ भने है। ल, एउटा इक्जाम्पल हेर्नुहोस् अब। There are three machines M1, M2 and M3 producing 1000, 2000 and 3000 same nature items per day. These machines are known to be producing 1 percentage, 2 percentage and 3 percentage defective item respectively भनेको छ होइन त। भनेपछि अब तपाईँको यसमा चाहिँ जस्ट दुई किसिमको इन्फर्मेसन छ, 1000, 2000, 3000 प्रडक्सन गर्छ केले? Machine M1, M2, M3 हो। अब यो क्वेसनमा पहिला हामी लेट गर्छौँ। Let A, B and C be the event of production, be the event of production of machines M1, M2 and M3 respectively. ठिक छ है। अब तपाईँलाई अब जुनसुकै इभेन्टको नाम दिए पनि सधैँ हामी एबिसी मान्छौँ सजिलोको लागि। कहिले M1, M2, M3 भन्ला, कहिले E1, E2, E3 भन्ला, अन्त कहिले supplier first, supplier second, supplier third भन्ला। ठिक छ नि? जे भने पनि हामी के हो, एबिसी मान्छौँ सजिलोको लागि है। ठिक छ। ल, अब यो क्वेसनमा चाहिँ production of A ठिक छ, कति छ? 1000। हेर्नुहोस् त, हो कि होइन? प्रोडक्सन अफ बी 2000 र प्रोडक्सन अफ सी के भयो त? 3000। टोटलमा चाहिँ हाम्रो कति हुन्छ? 6000 भयो होइन त, टोटल प्रोडक्सन। ल, अब यसबाट हामीले के निकाल्न सक्छौँ भन्दाखेरि proportion of A, B and C हामी निकाल्न सक्छौँ। भन्दाखेरि here proportion of A भनेको that is PA equals कति भयो? 1000 divided by 6000, 1/6। अनि त्यसै गरी proportion of B, that is PB equals to 2000 divided by 6000। र अर्को production of C, that is PC equals to 3000 divided by 6000। भनेपछि यो चाहिँ 0.5 हो, माथि कति हुन्छ भाइ?
सबभन्दा माथि पिए चाहिँ 0.10।
0.1 rounding off गरेर होइन त? अनि सेकेन्डमा 0.33। ल, ओके। भनेपछि अब हामीले के कुरा बुझेको छौँ भन्दाखेरि पिए, पिबी र पिसीको टोटल सम कति हुन्छ त? 1 हुनुपर्छ। ठिक छ होइन? क्लियर छ है। ल, अब त्यसपछि गएर यो क्वेसनको सेकेन्ड इन्फर्मेसनमा के भनेको छ? The machines are known to be produce defective item by machine M1, machine M2 and machine 3 are 1 percentage, 2 percentage and 3 percentage respectively. हेर्नुहोस् त, हो कि होइन? ठिक छ है। ल, भन्दाखेरि अब यस्तो केसमा लेट गर्छौँ। लेट सधैँ हामी के गर्छौँ? Let D be the event of getting defective item, ठिक छ है। के भयो? डी भने हो। अब मसिन M1, M2, M3 हामीले एबिसी मानिसकेका छौँ। अब उनीहरूले कति कति पर्सेन्टेजमा डिफेक्टिभ आइटम निकाल्दो रहेछ त? 1 percentage, 2 percent, 3 percent हो। देयरफोर प्रोपोर्सन अफ डिफेक्टिभ अथवा प्रोबाबिलिटी अफ डिफेक्टिभ पनि भन्न सकिन्छ है। Probability of Defective by machine M1 अथवा बाई ए, अनि एबिसी मानिसकेका छौँ नि, बाई ए, that is के हो त? यसलाई हामी के गर्छौँ अब? P D slash A equals to 0.01। अर्को probability of defective by machine B अथवा machine M2, that is P D slash B 0.02। र अन्तिममा probability of defective by machine C, that is P D slash C कति? 0.03। ठिक छ नि त? यसो दुईवटा इन्फर्मेसन दिन्छ बहिनी है। अनि त अब यो दुईवटा इन्फर्मेसनबाट अब हामीलाई पहिलो क्वेसन के मागेको छ हेर्नुहोस् त। If one item is randomly selected from the total production, what will be the chance of getting defective item? अन्त मसिन एबिसी तिनवटैको प्रोडक्सन एकै ठाउँमा राखियो हो। त्यो टोटल प्रोडक्सनबाट कुनै आइटम ऱ्यान्डमली सिलेक्ट गर्नुभयो तपाईँले, ठिक छ नि त? If one item is selected randomly, then what is the probability of getting that item is defective? ठिक छ होइन? भनेपछि यसले के सोधेको त? अब फर्स्ट क्वेसन ए राखौँ। प्रोभाबिलिटी अफ के मागेले? अफ डिफेक्टिभ भन्दाखेरि that is P D मागेको यसले, हो कि? ठिक छ है। अब खास बहिनी वास्तवमा यसको फर्मुला भनेको चाहिँ के हो त बहिनी? पी, एकैछिन म बनाउँछु यसमा, PAND or PBND or PCND, यो फर्मुलाबाट आएको हो। र यो भनेको अर्थ चाहिँ तपाईँको PA into A multiply P D slash A plus PB multiply PD slash B plus PC multiply PD slash C, यसरी आएको हो अन्त। ठिक छ, बुझ्नुभएको छ है? ल, अब यसमा अब तपाईँले चाहिँ 0.17 PA multiply D slash A कति छ? 0.01 plus 0.33 multiply 0.02 plus 0.5 multiply 0.03 होइन त? यसरी आउँछ। भनेपछि अब खास हामीले यसरी पढ्नु परेको पनि यो है। हुन त अब यही क्वेसन तपाईँले पहिला अब स्कुल लेभलमा पनि पढ्नु भएको थियो, बिर्सिनु भयो होला होइन त? म देखाउँछु मात्र एउटा इक्जाम्पल। तपाईँले कसरी पढ्नु भएको थियो भनेपछि एउटा बक्स बनाउनु भएको थियो होइन त? जस्तै ए, ठिक छ, अनि बी अनि सी, हो कि होइन? भनेपछि अब यसमा तपाईँले तिनवटा लाइन बनाउनु छ, ट्री डायग्राम। यो भनेको पिए, यो के पनि पिबी, यो चाहिँ के हो त? पिसी। ठिक छ। पिए भन्नु तपाईँ कति आएको छ? 0.17, 0.33 र जिरो पोइन्ट कति? 50। किनकि ए छ तपाईँको 1000, अनि यो 2000, अनि लास्टमा 3000 छ। अब यति गरिसकेपछि पनि out of total productions the chance of item from A is 0.70। अब यसबाट पनि तपाईँलाई फेरि अर्को यहाँ बनाउनु छ डिफेक्टिभ, भन्दै जानुहोस् त, डिफेक्टिभ, नन डिफेक्टिभ, अनि यहाँ पनि डिफेक्टिभ, नन डिफेक्टिभ, र यहाँ पनि के भयो? डिफेक्टिभ, नन डिफेक्टिभ भन्दा भनेपछि के हो? डिफेक्टिभ, डिफेक्टिभ, यो चाहिँ के भयो त? नन डिफेक्टिभ, यो डिफेक्टिभ, यो non defective, defective, non defective. अब तपाईँको चाहिँ डिफेक्टिभको चान्स कति हुन्छ त अब भन्दाखेरि यहाँनिर पी डी स्ल्यास ए भनेको 0.01, यहाँ P D slash B 0.02, त्यसै गरी यहाँ 0.03 हो कि होइन? अब नि अब एउटा आइटम निकाल्दाखेरि त्यो आइटम डिफेक्टिभ हुने चान्स भनेको चाहिँ यहाँ यो पनि हुनसक्छ, यो पनि हुनसक्छ, र लास्टमा सीबाट पनि आउन सक्छ नि त। त्यही कारण तिनवटा यो or A or B or C भएको भएर यसरी आएको हो कि फर्मुला चाहिँ, ठिक छ है। तर हामीले चाहिँ 9 10 क्लासमा ट्री डायग्राम बनाएर चाहिँ सल्भ गर्थ्यौँ भने अब चाहिँ हामी सिधै बेस थियरमको फर्मुला राख्छौँ कि। र यसको एन्सर 0.023। अब बीमा जाउँ, हेर्नुहोस् त। If the selected item is found to be defective, what is the probability of that item from machine A, from machine M1? हो कि? अब यहाँ अब के छ? Probability of the item from machine M1 given that के छ? Given that the item is found to be defective, found to be defective डिफेक्टिभ भनेपछि यसको अर्थ भयो नि, that is के हो? P A slash D. अन्त जे कुरा जुन इभेन्ट अकर भइसक्यो, जे कुरा थाहा भइसक्यो, त्यसलाई हामी कहाँ राख्छौँ? पछाडि। त्यो आइटम चाहिँ मसिन एबाट आउने, मसिन एम वानबाट आउने चान्स कति भनेपछि ए स्ल्यास डी। अब according to Bayes theorem formula के हुन्छ यसको? अब P A multiply P D slash A divided by P D. यो हेर्नु पनि ठिक छ। र पिडीको भ्यालु हामीले माथि निकालिसकेका छौँ है। ल, ए भनेको तपाईँको छ 0.17 multiply 0.01 divided by 0.023। त्यसै गरी सिमिलरली अब तपाईँको थर्ड क्वेसनमा पनि मागेको छ के त? The item from machine B given that the item is found to be defective भन्दाखेरि पी बी स्ल्यास डी सोधेको हो। भन्दाखेरि यसको formula PB multiply P D slash B divide by PD अन्त सक्नुहुन्छ यसरी है। ल, र अन्त्यमा चाहिँ पी सी स्ल्यास डी सोधेको छ फोर्थ क्वेसनमा, PC multiply P D slash C divided by PD। ल, र अब यसमा चाहिँ तपाईँको चाहिँ अब सेकेन्डको लागि जिरो पोइन्ट कति छ? 0.33 multiply 0.02 divide by 0.023। अर्को 0.50 multiply 0.03 divided by 0.023। कति आएको छ? 0.074, सेकेन्डमा 0.287, जिरो पोइन्ट कति? 652। ठिक छ है। ल, ओके। अब र अन्तिममा के क्वेसन सोधेको छ? From which machine the defective item is expected to have been manufactured होइन त भन्दाखेरि पनि अब यो लास्ट क्वेसन एन्सर पाउन चाहिँ हामीले माथिदेखि नै गर्नुपर्छ नै। र अब एबाट आउने चान्स 0.074, बीबाट आउने चान्स 0.287 र सीबाट प्राप्त हुने चान्स 0.652 हो। यो तिनवटा मध्येमा हाई प्रोबाबिलिटी कसको छ त? ए को छ कि बीको छ कि सीको छ? सीको छ होइन। पछि यो प्रोबाबिलिटी हेरेर हामीले डिसाइड गर्ने हो। That defective item is highly expected to come from machine C लेख्नुहोस् त अब।